सुरक्षित स्वास्थ्य रहनका लागि जिल्लामा सचेतनामूलक कार्यक्रम सञ्चालन भइरहे पनि विभिन्न रोगको संक्रमणमा पर्नेको संख्या बढ्न थालेको छ। जिल्लामा एचआईभी संक्रमितको संख्या पनि गत वर्षको तुलनामा बढेको छ। जिल्ला जनस्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार 26 बालबालिकासहित 301 जना एचआईभी संक्रमित छन्। असुरक्षित यौन सम्पर्क, संक्रमित व्यक्तिबाट रगत आदान प्रदान, निर्मलीकरण नगरिएको सिरिन्जको प्रयोगबाट यो संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिलाई सर्ने गर्छ। विशेष गरी वैदेशिक रोजगारीका लागि भारत जाने पुरुषबाट गाउँमा महिला तथा बालबालिकामा फैलिएको यो संक्रमणलाई कसरी निगरानी गर्ने भन्दै पीडितहरू चिन्तित बन्न थालेका छन्।
जुन एचआईभी सङ्क्रमितहरू बिमारी भएर हरेक सङ्क्रमणको पाटमा आउनुहुन्छ, उहाँहरूले जस्तो आफ्नो रगत टेस्ट गर्नुपर्छ, ती कुराहरूमा चाहिँ कुनै पनि कुराहरू निःशुल्क भएको अवस्था छैन। तर ती कुराहरू निःशुल्क छ भनेर चाहिँ लेखिएको छ। आफूसँग रोगसँग लड्न सक्ने क्षमता कति छ भनेर नाप्ने सिडी फोरको कुराहरू भए, भाइरल लोडका कुराहरू भए।
स्वास्थ्य परीक्षणपछि एक्कासी आफूमा एचआईभी देखिएको थाहा पाएपछि पीडितहरूलाई थप पीडा हुने गरेको छ। उनीहरूलाई समाज र परिवारबाट अपहेलना, बहिष्कार तथा सम्मानजनक व्यवहार नहुने भन्ने चिन्ताले सताउने गरेको छ।
पुरुषहरू त अब जानुहुन्छ, कमाउनुहुन्छ, अनि जस्तै जति पैसा कमाउने सँगसँगै पनि एचआईभीको भाइरस पनि सँगै कमाएर ल्याउनुहुन्छ, अनि छिटै के अरे जानुहुन्छ। अनि एकल महिलाहरू हुन्छ, त्यसले गर्दाखेरि महिलाहरू नै धेरै हुनुहुन्छ। अनि उहाँहरू खुलेर आउन सक्नुहुन्न, भन्न सक्नुहुन्न, किनभने किन त भन्दाखेरि उहाँ त त्यसरी के अरे जानुभयो, अब हामी पनि जान्छौँ, अब हामीलाई कसले हेर्छ र? मैले मेरो घर परिवार, मेरो दाजुभाइ दिदीबहिनीलाई पनि भन्न सक्दिनँ, भोलि भन्यो भने म यहाँबाट पनि निस्केर जानुपर्छ।
दमौली अस्पताल र एचआईभी संक्रमितहरूको सञ्जाल तनहुँको तथ्याङ्क अनुसार 157 जना पुरुष, 143 जना महिला र 1 जना तेस्रो लिङ्गी गरी 301 जना संक्रमित छन्। यीमध्ये 288 जना संक्रमितहरू कम्युनिटी सपोर्ट ग्रुपको निगरानीमा उपचार सेवा लिइरहेका छन्।
हाम्रो टोटल इनरोलमेन्टमा चाहिँ 301 जना हुनुहुन्छ, जसमा महिला, पुरुष, बच्चाहरू सबैजना लिएर 301 जना हुनुहुन्छ। जसमा 144 जना चाहिँ हाम्रो एडल्ट पुरुष हुनुहुन्छ भने 130 जना चाहिँ महिला हुनुहुन्छ, अनि एकजना चाहिँ ट्रान्सजेन्डर जुन चाहिँ तेस्रो लिङ्गी भनेर भनिन्छ हामीले, त्यो हुनुहुन्छ। त्यसको सङ्ख्या भनेको टोटल 275 जना हुनुभयो। अनि बच्चामा चाहिँ 13 जना महिला छन् भने 13 जना केटी बच्चा अनि 13 जना केटा बच्चा छन्, जसको 26 जना भयो। अब हामीले थाहा पाएअनुसार चाहिँ असुरक्षित यौन सम्पर्क नै हुनुहुन्छ, जसमा 50% भन्दा पनि बढी चाहिँ कस्तो छ भने इन्डियाबाट आउनुभएको जो हुनुहुन्छ नि उहाँ, अनि त्यसपछि उहाँको श्रीमतीहरू।
अहिलेसम्म तनहुँमा मात्र 11 महिला, 22 पुरुष तथा 3 बालबालिकासहित 36 जनाले एचआईभी एड्सकै कारण ज्यान गुमाएका छन्। एड्स आफैमा रोग होइन, शरीरको रोग प्रतिरोधात्मक क्षमता कम गराउने जीवाणु हो। त्यसैले यसको संक्रमणबाट बच्न सचेतना जगाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।